नमस्ते, जय गोर्खा। म गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय कमिटीका कोअर्डिनेटर श्रीमती शकुन्तला लामा र यहाँ हुनुहुन्छ केन्द्रीय कमिटीको अर्गनाइजर सेक्रेटरी श्रीमती शान्ता थापा, उहाँ हुनुहुन्छ हाम्रो महकुमाका प्रेसिडेन्ट श्रीमती शान्ति राई र यहाँ हाम्रो सेक्रेटरी हुनुहुन्छ श्रीमती सुजाता लामा।
जय गोर्खा।
र यहाँ हामी नारी मोर्चा खरसाङ सब डिभिजनबाट के भन्नु गइरहेको छु भन्दै, हिजो अस्ति जुन चाहिँ 25 तारिकको दिन मङ्गलबार मालबजारको ओद्लाबारी अन्तर्गत मानाबारी चिया कमानको 17 नम्बर वार्ड लाइनको गिन्नी विश्वकर्मा, जो चाहिँ प्रकाश विश्वकर्मा र बिना विश्वकर्माको छोरी हुनुहुन्थ्यो र उहाँको एउटा निर्मम हत्या भएको छ। यो चाहिँ धर्षण गरेको बादमा हत्या गरेर चाहिँ फ्याँकेको जानकारी आएको छ। तर यो चाहिँ अब कस्तो प्रकारले भयो, के भयो, त्यसको लागि चाहिँ हामी समस्त, हामी गोजमुमो मात्रै नभएर समस्त नारीको तर्फबाट चाहिँ हामी घोर भर्त्सना गर्छौँ र हाम्रो त्यो दोषीलाई चाहिँ शीघ्रभन्दा शीघ्र, अति शीघ्र उसलाई पक्राउ पारेर चाहिँ सजाय दिनुपर्ने भन्ने हाम्रो माग छ। र यो माग चाहिँ हामीले खरसाङले मात्रै नभएर समस्त दार्जिलिङ, तराई, डुवर्स, समस्त देशभरि, भारतवर्षभरि छरिएको समस्त जनले नै, गोर्खा मात्रै नभएर अरू अन्य अन्य जातिले पनि यसको आवाज उठाइदिउन् र यो निर्दोष जुन चाहिँ हाम्रो नानी छ, जुन चाहिँ गिन्नी विश्वकर्माको जुन चाहिँ हत्या भयो, उसले चाहिँ न्याय पाओस् भन्ने हामी चाहिँ एउटा, हामी सबलाई एउटा, हामीले एउटा सब बिन्ती चढाउँदैछौँ, सबले यसको विषयमा आवाज उठाइदियोस्, सबले नै यसको नानीलाई न्याय पाओस् भनेर सबले आवाज उठाइदियोस् र त्यो दोषीलाई चाहिँ छिटोभन्दा छिटो पक्राउ पारोस् भन्ने हामीले समस्त नारीवर्गदेखि चाहिँ हामीले एउटा बिन्ती टक्राउँदैछौँ समस्त देशवासीलाई। र यो विषय लिएर चाहिँ म दुई शब्द फेरि यहाँ सुजातालाई अलिकति भन्नु।
अनि अहिले जसरी यो घटनाहरू घटेर गयो, यो घटनाहरूको लागि हामी सम्पूर्ण छरिएर बसेको नारीहरू यसको लागि हामी घोर विरोध गर्न चाहन्छौँ। र 18 वर्ष जुन राहुल रोय छ, यसलाई जसरी भए पनि प्रशासनले पक्रेर उहाँलाई कारावास, आजीवन कारावास दिनु भनी हामी यहाँबाट विरोध जनाउँदछौँ। अनि हामी अपिल गर्दछौँ उहाँलाई चाहिँ यस्तो एकजना मात्रै यसरी घटना घटाएर भोलिको दिनमा अरू दुई हाम्रा जति बसेको नारीहरू यसको लागि हामी घोर विरोध गर्न चाहन्छौँ। र 18 वर्ष जुन राहुल रोय छ, यसलाई जसरी भए पनि प्रशासनले पक्रेर उहाँलाई कारावास, आजीवन कारावास दिनु भनी हामी यहाँबाट विरोध जनाउँदछौँ। अनि हामी अपिल गर्दछौँ उहाँलाई चाहिँ यस्तो एकजना मात्रै यसरी घटना घटाएर भोलिको दिनमा अरू दुई हाम्रा जति पनि नारीहरूलाई असुरक्षित देख्न गइरहेको छ। यो सुरक्षाको निम्ति चाहिँ हाम्रो प्रशासन कानुनले यसलाई झट्टभन्दा झट्ट लिएर आजीवन कारावास राहुल रोयलाई दिनुपर्ने र गिन्नी विश्वकर्मा जो एउटा प्रकाश विश्वकर्मा र बिना विश्वकर्माको छोरी र उहाँहरू सर्व परिवारलाई एकदमै न्याय दिलाइदिन पर्छ भनी हामी एकदम अपिल गर्दै यो विरोध जनाउन चाहन्छौँ।
विशेष नमस्ते। जुन अहिले हाम्रो एउटा चेली, हाम्रो बहिनी गिन्नी विश्वकर्मामाथि जुन एउटा एकदमै प्रहार भएर एउटा हत्याकाण्ड भइरहेको छ, यसमा चाहिँ हामी एकदमै नारीबाट नै हामी यस्तो हुँदाखेरिमा हामी नारी नै घोर विरोध गर्न चाहन्छौँ। किनभने सँगैमा उहाँको घर परिवारलाई पनि हाम्रो तर्फबाट भगवानले पनि उहाँहरूलाई एउटा आशीर्वाद दिउन्, सहनशीलताको शक्ति प्रदान गरून्। र उहाँहरूले जुन अहिले एकदमै यो वज्रपात उहाँमाथि आइरहेको छ, उहाँहरूले एकदमै सहनु भएर पनि आज उहाँहरूले आज न्याय पाउनु भएको छैन। र म यही बिन्ती गर्न चाहन्छु कि आज जुन सरकारी तौरमा, जुन कानुनी तौरमा चाहिँ आज जुन दोषी छ, दोषीलाई चाहिँ एकदमै झट्टभन्दा झट्ट चाँडै पक्रेर चाहिँ उहाँलाई सजाय दिनुपर्छ। किनभने आज एकजना दोषीलाई हामीले छोड्यौँ भने भोलिको दिनमा अर्को दोषी फेरि आउन सक्छ है।
यस्तो हाम्रो भारत देशभित्र नहोस्, किनभने आज जुन मालबजारमा जुन यो घटना भयो, एकदमै नहुनुपर्ने घटना हो। यसमा हामी एकदमै घोर विरोध गर्छौँ र जुन हाम्रो गिन्नी विश्वकर्मा बहिनीको आत्माले पनि शान्ति पाउन् र फेरि फेरि यस्तो घटनाहरू नघटोस् भन्ने खातिर नै आज हामीले सरकारलाई पनि, पुलिस प्रशासनलाई पनि हामी बिन्ती गर्छौँ कि तपाईँहरूले झट्टभन्दा झट्ट यसलाई छानबिन गरेर, झट्टभन्दा झट्ट खोजी गरेर चाहिँ यसलाई पक्रेर न्याय दिनुपर्छ, सजाय दिनुपर्छ भन्ने हाम्रो खरसाङ नारी मोर्चाको तर्फबाट एकदमै घोर विरोध गर्छौँ र उहाँबाट नै हाम्रो हृदयबाट नै उहाँहरूलाई हाम्रो तर्फबाट माया छ। चाँडै नै दोषीले सजाय पाउनुपर्छ र गिन्नी शर्माको आत्माले शान्ति पाउन्। धन्यवाद।